कर्णाली करिडोर उत्तर-दक्षिण जोड्ने ऐतिहासिक मार्ग। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। दर्शकवृन्द, आज हामी चर्चा गर्दैछौँ नेपालको ठूलो महत्त्वाकांक्षी आयोजना कर्णाली करिडोरको बारेमा, जुन देशको उत्तर र दक्षिण जोड्ने ऐतिहासिक राजमार्ग हो। कर्णाली करिडोर, जसलाई उत्तर-दक्षिण लोकमार्ग पनि भनिन्छ, नेपालको कर्णाली प्रदेशलाई भारत र चीनसँग जोड्ने महत्त्वाकांक्षी योजना हो। यो मार्ग बाँकेको जमुनादेखि हुम्लाको हिल्सासम्म करिब 530 किलोमिटरको दूरीलाई जोड्दछ। हालसम्म कर्णाली करिडोरको 269 किलोमिटर मध्ये 263 किलोमिटर ट्र्याक खोलिएको छ। नेपाली सेनाले मुख्य रूपमा यो आयोजना सञ्चालन गरिरहेको छ। 31% भौतिक प्रगति भइसकेको छ भने आयोजनामा 1 अर्ब 29 करोड रुपियाँ खर्च भइसकेको छ। सडक विस्तार र सुधारका कामले गति लिइरहे पनि परियोजनाले अझै धेरै चुनौतीहरूको सामना गरिरहेको छ। कर्णाली प्रदेशको पहाडी भूभाग र चट्टानी भिरहरूले निर्माण कार्यलाई कठिन बनाएको छ। वर्षायाममा पहिरो र अवरोधले काम थप जटिल बनाउँछ। साथै बजेट अभाव र निर्माणको गति आयोजनाको मुख्य चुनौती बनेको छ। तर कर्णाली करिडोरले स्थानीय बासिन्दाको जीवनमा उल्लेखनीय परिवर्तन ल्याएको छ। यो मार्गले व्यापार, कृषि, पर्यटन क्षेत्रमा नयाँ सम्भावनाको ढोका खोलिदिएको छ। कर्णाली करिडोर मानसरोवर जाने सबैभन्दा छोटो मार्ग बन्न सक्छ। यो मार्गले भारत र चीन बीचको व्यापारलाई प्रवर्धन गर्ने र नेपालको अर्थतन्त्रलाई बलियो बनाउन सहयोग गर्ने विश्वास गरिएको छ। स्थानीय बासिन्दाहरूले यस सडकले यातायातमा सजिलो, स्वास्थ्य, शिक्षामा सहज पहुँच र रोजगारीका नयाँ अवसरहरू सिर्जना गरेको बताइरहेका छन्। सडक बनेपछि हाम्रो दैनिक जीवनमा निकै सहज भएको छ। अब हामीले बजार जान धेरै समय खर्च गर्नु पर्दैन। सडक निर्माणले ग्रामीण क्षेत्रमा सहरीकरणका साथै औद्योगिकरणको पनि विकास हुन्छ। साथै यो सडक उत्तरतर्फ तिब्बत र दक्षिणमा भारत बीचको पारवहन मार्गको रूपमा समेत विकास हुने भएकाले त्यसबाट हामीले धेरै फाइदा लिन सक्छौँ। उत्तरतर्फका सम्भावित नाकामा कोशीको रसुवागढी, कोरला र हिल्साका नाका हुनेछन्। यो सडक चारवटा ठूला नदीको किनारै किनार भएर जाने हुँदा नदी आसपासका धेरै बस्तीले सडकको प्रत्यक्ष फाइदा लिन सक्नेछन्। साथै जलविद्युत उत्पादनका लागि पनि यी नदीहरूमा ठूलो सम्भावना रहेको छ। यदि यो आयोजना समयमै सम्पन्न भयो भने कर्णाली प्रदेशलाई नेपालको आर्थिक विकासको केन्द्रका रूपमा स्थापित गर्न सकिन्छ। तर यसको लागि सरकार र सम्बन्धित निकायले अझ प्रभावकारी कदम चाल्नु आवश्यक देखिन्छ।